अमेरिकाको बाना भन्ने अर्गनाइजेसनको नालीबेली। तपाईँ अमेरिकामा मेरील्यान्ड राज्यमा बस्नुहुन्छ भने बाना भन्ने नाम त पक्कै सुन्नुभएको छ। मैले यो भिडियो चाहिँ त्यही अर्गनाइजेसनको नालीबेली खोजेर एउटा सर्फेस लेभलमा इन्भेस्टिगेसन गरेर तपाईँलाई त्यो बारेमा के के छ त पब्लिकली अभाइलेबल डेटाहरू त्यो देखाउँदैछु। अर्गनाइजेसनलाई कुनै हिसाबले दोष दिन खोजेको पनि होइन। होल इन्टेन्सन भनेको चाहिँ नेपाली अर्गनाइजेसनहरू जुनले चाहिँ अब स्टेट लेभलमा, फेडरल लेभलमा हामी नेपालीलाई रिप्रेजेन्ट गर्न थालिसकेको छ, त्यो अर्गनाइजेसनको इमेज चाहिँ स्वच्छ होस्। र सुरु गरौँ, बाना as a non profit organization monitor गर्नेहरूले चाहिँ कसरी हेर्छ। यो हो च्यारिटी नेभिगेटर भन्ने अर्गनाइजेसनको वेबसाइट। यो अर्गनाइजेसनले विभिन्न अमेरिकामा भएको नन प्रफिटहरूलाई मोनिटर गर्छ। त्यो नन प्रफिट अर्गनाइजेसनहरूलाई कुनै पनि इन्डिभिजुअल या कम्पनीले डोनेसन दिनु अगाडि चाहिँ कतिको लायक छ, कतिको ट्रान्सपेरेन्ट छ छैन भन्ने कुराहरू यसले चाहिँ देखाउँछ। यसले चाहिँ बानालाई 0 स्टार दिएछ। के के छ त की पोइन्टहरू भन्दाखेरि चाहिँ एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पोलिसी नभएको भनेछ। इम्पोर्टेन्टहरू भनेको लायबिलिटी टु एसेट रेसियोहरू एकदमै हाई भएको भन्ने कुराहरू छ होइन। जति पनि डकुमेन्टेसनहरू हुन्छ होइन, विभिन्न इन्टरनल डकुमेन्टेसनहरू छ, त्यो डकुमेन्टेसनहरू सुरक्षित कसरी राख्ने भन्ने पोलिसी नभएको र नराखिएको भन्ने कुरा छ। त्यस्तै अर्को भनेको बोर्ड मिटिङहरू जति पनि हुन्छ त्यो बोर्ड मिटिङको माइन्युटहरू चाहिँ मेम्बरहरूलाई रेडिली अभाइलेबल नगराएको भन्ने कुराहरू छ। र त्यस्तै अर्को छ ट्याक्स फाइलिङ गरेको जति पनि डकुमेन्टहरू हुन्छ त्यो चाहिँ लास्ट 1 या 2 वर्षको मात्रै मैले खोज्दाखेरि पनि भेटेको हो होइन। त्यो सबै डकुमेन्टेसनहरू चाहिँ रेडिली अभाइलेबल नभएको भन्ने छ। अब त्यसपछि बानाको इस्टाब्लिसमेन्टको बेलाको कुरा गर्दाखेरि चाहिँ बानाको फाउन्डिङ प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुन्छ, उहाँको नाम मोहन थापा। 2002मा यातायातको अर्गनाइजेसन भने जस्तै यहाँको एमबिए भन्ने हुन्छ, त्यो एमबिएको एकजनासँग मिलेर 300वटा जति नक्कली ड्राइभर्स लाइसेन्स निकालेको केसमा चाहिँ समातिनु भएको थियो। क्रिमिनल केसले नै गरेर उहाँको चाहिँ सिटिजन रिभोक भएर क्यान्सल भएर ग्रिन कार्डमा झरेको हो। उहाँ चाहिँ आइसले अहिले डिटेन्सन सेन्टरमा यो क्रिमिनल केसेसहरू भएको ग्रिन कार्ड भएको भनेर राखेको छ। यो कुरा चाहिँ मैले न्युजहरू यतिकै पढेर मात्र होइन कि मैले कोर्टको डकुमेन्टहरू पनि सबै हेरेको है। त्यसपछि मैले अर्को कुरा भेटेको भनेको चाहिँ 2014 र 15को ट्याक्स रिटर्न हेर्दाखेरि 14को क्लोजिङ ब्यालेन्स भनेको 154,000 समथिङ छ। त्यही ब्यालेन्स यता ओपनिङ हुँदाखेरि पनि त्यति नै हुनुपर्नेमा चाहिँ 2015को ओपनिङ ब्यालेन्स चाहिँ जम्मा 16,000 बाट छ। ट्याक्स रिटर्नको डकुमेन्टेसन हेरेको जुन चाहिँ मैले आइआरएसबाट लिएको। र यो कुरामा चाहिँ मेजर मेजर प्रब्लम देखिन्छ। किन भन्दाखेरि क्लोजिङ ब्यालेन्स जति हुन्छ नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स त्यति नै हुनुपर्छ होइन। यो पैसाहरू उठेन यताउता भन्ने हो भने चाहिँ त्यो पैसा नउठेको कुरा ट्याक्समा लेख्नै पाइँदैन एउटा कुरा त होइन। ल लेखियो, गल्ती नै भयो, मिस्टेकै हो भने यसलाई सच्याउने हो भने पनि त्यही इयरको ट्याक्स फर्ममा एमेन्ड गरेर यसलाई करेक्सन गर्न मिल्छ होइन। त्यो अहिलेसम्म गरेको देखिँदैन, त्यो गर्नु एकदम जरुरी छ। This is a big blunder बानाको केसमा। र त्यसपछि चाहिँ बानाको इन्टरनल डकुमेन्ट्सहरू मैले पाउनलाई केही बोर्ड मेम्बरहरूसँग पनि माग्ने कोसिस गरेको थिएँ, जुन चाहिँ मैले पाउन सकिनँ। यदि तपाईँ अनेस्ट इमान्दार हुनुहुन्छ र बानामा केही गलत भइरहेछ कि त्यो चाहिँ हुनु हुँदैन भन्ने सोच्नुहुन्छ भने चाहिँ र तपाईँले बानाको इन्टरनल डकुमेन्ट्सहरू मलाई हेर्नको लागि, इन्भेस्टिगेट गर्नको लागि प्रोभाइड गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनु होला। म त्यो बारेमा पनि फ्युचरमा भिडियो बनाउँला। अहिलेको लागि चाहिँ मैले एउटा मात्र इन्टरनल डकुमेन्ट भेटाएँ होइन। त्यसमा चाहिँ मैले एउटा मिस्टेक देखेँ, त्यो म तपाईँलाई देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 5/19/2024 को हो, यो साधारण सभाको भनेको यो इयर 2023 को हो। इयर 2023मा कुल आम्दानी भनेको रेभेन्यू हो 130,000 छ, तर ट्याक्सको डकुमेन्टमा हेर्ने हो भने टोटल रेभेन्यू कति छ त 126,584 छ। र यस्तो नम्बरको डिफ्रेन्स चाहिँ के शङ्का उब्जाउँछ भन्दाखेरि कतै केही मिलेन होला भने जस्तो सोच्ने होला एउटा एङ्गलबाट होइन। तर अर्को एङ्गलबाट सोद्धाखेरि चाहिँ कुनै पनि खालको पैसा हिनामिना हुँदाखेरि चाहिँ विभिन्न क्याटेगोरीमा मिलाउँदै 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 जाँदाखेरि चाहिँ लास्टमा गएर नमिल्ने, कसैले बिर्सेको भन्ने चान्सेस बढी हुन्छ कि। किन भन्दाखेरि एकदम अनेस्ट भएर एभ्री नम्बर जे हो त्यही राख्ने हो भने सबैतिर नम्बर एउटै आउँछ। त्यो भनिराख्दाखेरि हिनामिना रोक्ने हो भने चाहिँ मेरो सजेसन भनेको क्यासमा कारोबारै गर्नु हुँदैन। क्यास युज गर्दा कस्तो खालको समय हिनामिना हुनसक्छ भन्दा चुनावमा उठेको क्यान्डिडेटले आफ्नो भोट बढाउनको लागि नेपालीहरूलाई मेम्बरसिप फी तिरेर मेम्बर बनाएर आफूलाई भोट दिलाउन सक्छ। र अर्को मेम्बरसिप लिँदाखेरि मेम्बरै उपस्थित हुनुपर्ने, क्रेडिट कार्डले मात्र तिर्नुपर्ने, त्यो पनि आफ्नै क्रेडिट कार्ड भन्ने एकदम जरुरी छ। यो खालको घोटाला भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, हिनामिना भन्नुहोस् नहुनको लागि। र त्यो बाहेक बानाको इलेक्सन कमिटी र इलेक्सनमा भलिन्टियर गर्नेहरूले पनि एउटा ध्यान दिनु के जरुरी छ भने एउटा मेम्बरको नाममा अर्को मेम्बरले आएर भोट नदियोस्। त्यसको लागि आइडी भेरिफिकेसनहरू एकजनाले मात्र गर्ने होइन कि मल्टिपलले गर्नु जरुरी छ। र त्यो पनि नेपाली अर्गनाइजेसन भन्ने बित्तिकै विभिन्न ग्रुपहरू हुन्छ, विभिन्न ग्रुपबाट त्यो हुन एकदम जरुरी छ अनेस्ट इलेक्सन हुनको लागि। र अन्त्यमा अब आउनु लागेको चुनावमा तपाईँले भोट दिनु हुँदैछ भने चाहिँ यो तपाईँको लागि नेपाली संस्थाको इलेक्सनहरूमा प्यानल बनाएर यो योलाई भोट they भनेर कागज दिनु भनेको साधारण कुरा हो। तर त्यही कागज हेरेर तपाईँले भित्र गएर जो जसलाई भनेको छ त्यही त्यसलाई भोट दिनुहुन्छ भने तपाईँ र अनपढ अङ्गुठा छापमा केही पनि फरक छैन, याद राख्नु होला। हस्।